Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम करियर होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा शिक्षा क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएको छौँ। दर्शकवृन्द, आजको अङ्कमा मसँग हुनुहुन्छ काठमाडौँ जेभियर्सका एकाडेमिक हेड अर्जुन प्रकाश भूषाल। साथसाथै उहाँ चाहिँ हिस्टुनका केन्द्रीय सचिवालय सदस्य पनि हुनुहुन्छ, जुन विशेष गरी शिक्षकहरूको एउटा सङ्गठन हो, जुन शिक्षकहरूको हकहितको लागि स्थापना भएको संस्था पनि हो। त्यसको केन्द्रीय सचिवालय सदस्य पनि हुनुहुन्छ। आजको बसाइमा हामी विशेष गरी सङ्घीय शिक्षा प्रणाली कस्तो हुनुपर्छ, जुन सङ्घीयता कार्यान्वयनसँगै चर्चाको विषय बनेको छ, साथसाथै पछिल्लो समय चर्चामा रहेको सरकारीकरण र निजीकरण, निजी विद्यालयहरूको भूमिका लगायतका विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुरलाई नमस्कार, धन्यवाद।
जस्तो अब यो सङ्घीयता कार्यान्वयनकै चरणमा छ होइन, धेरै भौतिक संरचनादेखि लिएर राजनीतिक संरचना लगायतका अन्य संरचना निर्माणकै क्रम चलिरहँदाखेरि चाहिँ शिक्षा क्षेत्रले कतिको महत्त्व पाएको छ अथवा अबको भोलिको सङ्घीयता कार्यान्वयनसँगैको अवस्थामा चाहिँ शिक्षाको भूमिका अथवा यसको संरचना कस्तो हुनुपर्छ, एउटा लामो समयदेखि शिक्षा क्षेत्रमा लागिरहेको व्यक्तिले कसरी बुझेको छ यसलाई?
धन्यवाद। निकै सान्दर्भिक खालको यो विषयवस्तुको उठान गर्नुभयो। विशेष गरेर मैले यो हाम्रो बदलिँदो परिस्थिति र हाम्रो राज्य संरचना पनि सङ्घीयताको मोडलमा जुन गइरहेको अवस्थामा हामीले शिक्षा प्रणाली र सङ्घीयतामा शिक्षाको कुराहरू गर्दाखेरि सुरुमा हामीले के बुझ्नु पर्यो भने हामीले अथवा हाम्रो देशमा सङ्घीयताको आवश्यकता किन हुन गयो, अब आवश्यकता किन मानियो र सङ्घीयतामा शिक्षाको जस्तै सङ्घीय शिक्षाको आवश्यकता र यसको महत्त्वको बारेमा अलिकति क्लियर हुनुपर्ने हुन्छ। सङ्घीय प्रणाली र नेपाल सङ्घीयतामा गइसकेपछि हामीले पहिला जुन नेपाल एउटा त्यो चाहिँ एकात्मक राज्य प्रणाली हुँदाखेरिको अवस्थामा त्यति बेलाको अवस्थामा शिक्षा प्रणाली कहाँनिर फेलियर हुन गयो र हामीले अब सङ्घीयतामा जानुपर्ने आवश्यकताको बोध कसरी गर्यौँ र अब गइसकेपछि यसलाई अब अझ यसलाई यसको स्थापना गर्नको लागि अथवा सङ्घीयताको मोडललाई अझ त्यसलाई स्थापित गर्नको लागि हामीले गर्नुपर्ने कुराहरू के छ, यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। विशेष गरेर सङ्घीयता हामीले किन महसुस गर्यौँ भने पहिला एकात्मक राज्य प्रणालीको अवस्थामा हुँदाखेरि एउटा शिक्षा हाम्रो के थियो भने एउटा सामन्तवादी खालको एउटा एकदम केही एउटा केन्द्रीकृत राज्य प्रणालीले बनाएको एउटा त्यो खालको एउटा संरचना थियो। शिक्षामा पनि त्यो खालको प्रभाव परेको थियो, राजनीति मात्रै नभएर राजनीतिमा भएका कुराहरू शिक्षामा पर्ने कुरा भइहाल्यो।
अथवा त्यसलाई यहाँलाई मैले अलिकति जोडिदिउँ, जो चाहिँ पहुँचमाथि अथवा जो पहुँचवालाहरूले मात्रै जुन उच्च शिक्षा हासिल गर्न सक्ने अवस्था थियो,
एकदम एउटा त्यो एउटा सीमित वर्गहरूको एउटा पेरिफेरीभित्र मात्रै रहेको थियो भने अब हामीले सङ्घीयताको मोडलमा गइसकेपछि त्यो सङ्घीयताले चाहिँ के गर्ने भयो भने यसले एउटा डिसेन्ट्रलाइज, पावर डिसेन्ट्रलाइज गर्ने कुराहरू र लोकल लेभललाई पनि, स्थानीय लेभललाई पनि अझ त्यो इम्पावर गर्ने कुराहरू जुन छ त्यो सँगसँगै आइरहेको छ। शिक्षामा हामीले कहाँनिर जोड्न खोज्यौँ भने समाज परिवर्तनको मुख्य वाहक भनेको शिक्षा नै हो। जबसम्म कुनै पनि राज्य प्रणालीको, कुनै पनि राज्यको शिक्षा क्षेत्र, शिक्षाको पार्ट चाहिँ हामीले राज्यले लगानी गर्ने पार्ट पनि कम गर्यो र यदि सरकारवालाहरूले अथवा पोलिसी मेकरहरूले पनि त्यो खालको अलिकति ध्यान दिएन भने हामीले जति अन्य सेक्टरमा जति लगानी गरे पनि त्यो वर्थलेस हुन्छ। किनकि त्यहाँको जुन त्यहाँ भएको मेन पावरलाई हामीले जुन शिक्षा भनेको त के हो भने एउटा कमिङ जेनेरेसनलाई त्यो खालको स्किल मेन पावर डेभलप गर्ने कुराहरू रह्यो। हामीले सङ्घीयतामा कुन खालको मोडल चाहिँ आवश्यकता छ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामीले नेपालमा अब पहिला भने जस्तो जुन हाम्रो शिक्षा प्रणालीसँग जोड्दाखेरि 2028 सालको शिक्षा ऐनको कुरा आउँछ र अहिले पछिल्लो पटक नवौँ संशोधन शिक्षा ऐन नवौँ संशोधनसम्म कुरा आउँदाखेरि सबै पाटोहरू हेर्दाखेरि के छ भने हामीले त्यही 2028 सालकै शिक्षा ऐनलाई हामीले टेकेर त्यो विभिन्न किसिमका ऐनहरू बनाइरहेका छौँ, जुन चाहिँ सबभन्दा ठुलो भुल हो। र त्यसले गर्दा अझै पनि हामीले के गरिरहेका छौँ भने हाम्रो एउटा राज्य प्रणाली र पोलिसी मेकरमा रहेका जति पनि सरकारहरू हुनुहुन्छ, त्यो सबै स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने अब हामीले नेपालको माटो सुहाउँदो र हामीलाई हाम्रो यहाँको संरचना जुन किसिमको राज्य प्रणाली छ, जुन खालको संरचना छ, सङ्घीय मोडल छ, सबै कुराहरू छ, यहाँको आवश्यकतालाई ध्यान दिएर त्यो खालको शिक्षा अब चाहिँ मैले फेरि अब अलिकति कुराहरू मैले जोड्न खोजेँ, जस्तै हाम्रो सङ्घीय ऐनको कुराहरू आइरहेछ, यी सबै कुराहरूमा हामीले के छ भने अब नेपालको माटो।
सुहाउँदो र यहाँको आवश्यकतालाई महसुस गर्ने गरी र ग्लोबल मार्केटलाई कम्पिटेन्ट गर्ने खालको एउटा मेन पावर हुने खालको त्यो शिक्षा प्रणाली हाम्रो आवश्यकता हुन्छ जस्तो लाग्छ।
जस्तो अब त्यसैमा जोडौँ, निजी विद्यालयमा पनि लामो समयदेखि इन्भल्भ हुनुहुन्छ, निजी क्षेत्रको भूमिका चाहिँ अबको दिनमा हामीले कसरी खोज्नुपर्छ सरकारले? म त्यसमा पछि जोडौँला, अहिले चाहिँ निजी क्षेत्रको भूमिका नै अलिकति प्रश्न पारिदिनु न, अब के हुन्छ भोलिको दिनमा निजी क्षेत्र?
अहिले पछिल्लो पटक तपाईँले यो भनिरहँदाखेरि केही दिन अगाडि नेपाल सरकारको यो उच्चस्तरीय शिक्षा आयोगको एउटा प्रतिवेदन पनि एउटा सुझावमूलक रूपमा प्रतिवेदन एउटा बाहिर आएको छ, सार्वजनिक भएको छ। त्यहाँनिर केही निजी यो शिक्षासँग सम्बन्धित निजी लगानीमा रहेका जुन जति पनि शिक्षा क्षेत्रका उहरू छन्, सङ्घ संस्थाहरू छन्, संस्थाहरू छन्, विशेष गरेर संस्थागत विद्यालयहरू छन्, तिनीहरूलाई एउटा भाइब्रेसन नै आएको छ। त्यो कुरा के छ भने अब 7 वर्ष भित्रमा अब लगभग निजी विद्यालयहरू र नाफामूलक सङ्घ संस्थाहरू चाहिँ अब रहनु हुँदैन भन्ने चाहिँ एउटा राम्रो पाटो पनि छ। कुरा चाहिँ यसलाई मैले सकारात्मक रूपमा लिन्छु, किनकि हामीले के छ भने यो निजी विद्यालय यो कुन रूपबाट यसरी अगाडि आयो, जस्तै अहिले एकदम त्यो निजी विद्यालयहरू एउटा मसरुमिङ भइरहेको छ। कस्तो भयो भने एउटा विशेष गरेर सन् 1980 र 90को दशक पछाडि जब त्यो चाहिँ रुसी र त्यो पूर्वी युरोपमा जब समाजवादी राष्ट्रहरू विघटन भइसकेपछि यो वर्ल्डमै त्यो खालको एउटा चाहिँ क्यापिटलिस्टहरूको एउटा पुरै प्रभुत्व हुन गयो र त्यसको प्रभाव चाहिँ नेपालमा पनि पर्न गयो र त्यसले चाहिँ निजी लगानीलाई बढी प्रमोट गर्ने र सरकारी लगानीमा रहेका सङ्घ संस्थाहरू बिस्तारै साइड लाग्ने अवस्था रह्यो। र नेपालमा पनि जस्तै अब हाम्रो नेपालको सरकारी विद्यालयहरूलाई पनि एउटा समुदायमा हस्तान्तरण गर्ने भन्ने भनियो र निजी विद्यालय बढी प्रमोट गरियो। त्यसले गर्दा के रह्यो भने राज्य नियन्त्रित जुन विद्यालय अथवा शिक्षा क्षेत्रहरू छन् ती बिस्तारै साइड लाग्ने अवस्था भयो र निजी क्षेत्रमा रहेका एकदम प्रमोट गर्ने कुरा भयो। र पछिल्लो पटक के भयो भने अझ जस्तै त WTO लगायत अन्य जुन वर्ल्ड ब्याङ्कहरू लगायतका सङ्घ संस्थाहरूले जुन किसिमको शिक्षामा लगानी गरे अनि शिक्षामा लगानी गर्न थालेपछि के गर्यो भने त्यो रिजल्ट चाहिँ उनीहरूलाई राम्रो देखाइदिनु पर्ने अनि तर यहाँको क्वालिटीलाई ध्यान दिएन। त्यो फेरि यता फेरि चाहिँ निजीहरूले के गरे भने प्राइभेट विद्यालयहरूले जुन किसिमको एउटा प्राय उनीहरूको अपर्च्युनिटी पनि भयो र धेरै ठाउँमा फेरि राज्यले त्यसलाई सहजता पनि पहिला पार्यो र प्राइभेट विद्यालयले दिएको रिजल्टले गभर्मेन्टले चाहिँ के गर्यो भने अब त्यो रिजल्ट चाहिँ प्राइभेटले उ गरिदिएको छ तर गभर्मेन्टले चाहिँ त्यसलाई मार्केटिङ गर्ने काम गर्यो। त्यसले गर्दा झन् प्रमोट गर्यो र त्यसले चाहिँ जुन खालको एउटा जुन कम्पिटिसन हुनुपर्थ्यो त्यसमा चाहिँ चाम चाहिँ प्राइभेटतिर गयो। त्यसले गर्दा अलिक बढी चाहिँ सेन्टरमा चाहिँ प्राइभेट विद्यालयहरू आयो। अहिले 81 चाहिँ तपाईँको के भन्छ भने अब यसलाई सबै त्यसलाई ब्रेकडाउन गर्ने, त्यसलाई सबै निषेध गरेर जाने भन्ने कुरा आउँदाखेरि नेपालको सन्दर्भमा अलिकति पूर्व तयारी बिना गरियो भने त्यसले झन् ठुलो दुर्घटना निम्ताउन सक्ने हुन्छ र यहाँको स्किल मेन पावरहरू जति पनि रहेको छ त्यो अझ फेरि प्रायः त बाहिर पलायन भइरहेको छ, फेरि बाहिरै बसिरहने र बाहिर नगएर यहाँ बसिरहेको मेन पावर चाहिँ फेरि बाहिर जान खोज्ने त्यो खालको पनि हुनसक्छ। यसलाई पूर्व तयारी बिना फेरि यसरी हठात निर्णय गरियो भने फेरि अर्को दुर्घटना निम्ताउन सक्छ र यसले चाहिँ झन् सबैलाई हतोत्साहित गर्ने काम सकभर नगर्दा राम्रो हुन्छ।
मेन पावर ब्रेन ड्रेनको एउटा समस्या रहन्छ भने अब त्यसमा विद्यार्थीमा चाहिँ कस्तो असर पर्ला? यो निजीकरणलाई चाहिँ भोलि सरकारीकरणै सबै भएर गयो भने विद्यार्थीहरूमा चाहिँ कस्तो इम्प्याक्ट पर्ला?
एकदम विद्यार्थीको जस म फेरि शिक्षक पनि भएको हुनाले मैले विद्यार्थीको एकदम साइकोलोजीलाई म बुझ्छु र म आफू पनि स्टुडेन्टको रूपमा नै छु आफ्नो लेभलमा।
जुन चाहिँ
र मैले भन्न खोजेको शिक्षक हामीले अब चाहिँ के हुन्छ भने तपाईँले फेरि पहिलाको क्वेसनमा पनि गर्न खोजेँ, अब हामीले शिक्षक भएर जुन कक्षा कोठामा हुँदाखेरि हामी पहिला शिक्षक चाहिँ शिक्षक बन्नु पर्यो, त्यो शिक्षक बन्ने वातावरण चाहिँ राज्य लेभलबाट हुनु पर्यो। जस्तै अहिले पछिल्लोपल्ट कुरा आएको छ, केही अब सेवा सुविधाको कुराहरू पनि आएका छन् प्रायः शिक्षकहरू। अनि तपाईँको चाहिँ एउटा कुरा के आएको छ भने मास्टर डिग्रीमा प्रथम श्रेणी लेखी हुनुपर्ने शिक्षक हुनको लागि भन्ने कुराहरू पनि आएको छ। अब यी कुराहरू पनि कस्तो छन् भने गोलमोटोल भयो कि सबै शिक्षक हुनको लागि मास्टर डिग्रीमा फर्स्ट डिभिजन ल्याउनु पर्ने ठिक छ, मास्टर डिग्रीमा फर्स्ट डिभिजन नलिएको पनि त शिक्षक हुन सक्यो, अथवा मास्टर डिग्रीमा फर्स्ट डिभिजन ल्याएको सबै शिक्षक हुन्छ भन्नु पनि छैन। त जस्तै अब मैले सानो एउटा यहाँ कुरा कान जोड्न खोजेँ भने म एज अ मास्टर डिग्रीको स्टुडेन्ट हुँदाखेरि हामीलाई एकजना डक्टर प्रोफेसर सरले हामीलाई क्लास लिनुहुन्थ्यो र उहाँले चाहिँ पिएचडी गर्नुभएको थियो र उहाँले चाहिँ उहाँको क्लासमा हामी धेरै थोरै मात्रै विद्यार्थी हुन्थ्यौँ र उहाँले पछि भन्नुभएको थियो मलाई, बरु म पिएचडी गर्न मलाई सजिलो भयो, मैले टिचिङ गर्न मलाई गाह्रो भयो भन्नुहुन्थ्यो। मैले भन्न खोजेको के छ भने मास्टर डिग्रीमा फर्स्ट डिभिजन होस्, गोल्ड मेडलिस्ट नै भए पनि ऊ एज अ गुड टिचर नहुन सक्छ क्लासरुममा, उसको डेलिभर, उसको प्रेजेन्टेसन राम्रो नहुन सक्छ।
अथवा उसको डेलिभर राम्रो भएन भने पर्सेन्टेजले मात्रै चाहिँ त्यसलाई डिटरमाइन गर्नु हुँदैन भन्ने खालको यहाँको,
एकदम अभियसली, एकदम अभियसली यो कुराहरू के छ भने टिचर हुनको लागि क्राइटेरियाहरू के के छन् त्यसलाई तोकिदिउँ। त्यो फेरि मास्टर डिग्रीमा फर्स्ट डिभिजन भन्न थाल्यो भने फेरि अर्को एउटा चाहिँ फेरि अर्को भय क्रिएट गर्ने र फेरि यसले चाहिँ झन् न्यारो डाउन बनाउने खालको छ। अर्को कुरो के छ भने शिक्षक क्लासभित्र गइसकेपछि मैले तपाईँले त्यो विद्यार्थीको साइकोलोजीलाई मैले जोड्न खोजेँ, शिक्षक क्लासभित्र गइसकेपछि ऊ एउटा रोल मोडल बन्नुपर्छ। अनि हाम्रो त्योभन्दा पहिला त मैले अझ के भने पोलिसी मेकरमा हामीले पोलिसी मेकर जुन सिलेबसहरू बनाउँछौँ सिलेबसमै हाम्रो गोल छ, किनकि हाम्रो यो सिलेबस चाहिँ हाम्रो राम्रो छैन। किन छैन भने हामीले वर्षभरि हामी क्लास गराउँछौँ अनि बच्चाहरूलाई स्टुडेन्टहरूलाई 3 आवर्सको 3 घन्टाको तपाईँको के भन्छ भने एउटा जस्ट राइटिङ थ्रु भोमिटिङ भने जस्तै त्यो 3 आवर्सको टाइममा बिचरा उनीहरूले त्यो साइकोलोजीमा ती 3 आवर्स उनीहरूले कुन खालको एउटा साइकोलोजी बनेको छ त्यही आधारमा उनीहरूको एउटा मापन गर्ने गरेको हुन्छ। त्यो हाम्रो एउटा त्यो चाहिँ विद्यार्थीमा मूल्याङ्कनको मापन नै गलत छ। जब अब चाहिँ हामीले के हुनुपर्छ, जस्तै मैले यो कुरामा सँगसँगै आयो शिक्षासँगै भएको हुनाले, जस्तै एउटा अस्ति कार्यक्रममा त्यहाँ शिक्षा मन्त्रीले नै भन्नुभएको थियो, जस्तै हाम्रो अहिले भएको हाम्रो शिक्षा र हाम्रो सिलेबस जुन छ त्यसमा चाहिँ के छ अरे भने तपाईँको 90% थ्योरी मात्रै छ अरे, तपाईँको 10% मात्रै 8 to 10, 8 देखि 10% मात्रै तपाईँको प्र्याक्टिकल छ। त्यो प्र्याक्टिकल भनेको साइन्स र इन्जिनियरलाई जोडेको छ, छैन।
अथवा व्यावसायिक शिक्षा छैन भन्ने,
जब ठ्याक्कै उल्टो हुनुपर्ने, खास हुनुपर्ने उल्टो, जस्तै हामीले 100% थ्योरी गराएको छ, पुरा भाषण गरेको छ क्लासमा, ट्रान्सलेसन गरेको छ, बिचरा बच्चाहरू पुरा निदाइरहेका हुन्छन् कतिपय अवस्थामा, भनेको टिचरलाई पनि पढाउन पनि मजा नआउने र विद्यार्थीलाई सुन्न मजा नआउने। अब त जुन ग्लोबल कन्टेक्स्टमा, जुन ग्लोबल वर्ल्डमा बच्चाहरूले तपाईँको चाहिँ स्कुलमा आइसकेपछि उनीहरूले क्लासरुममा बसेपछि र टिचरहरूले क्लास लिइसकेपछि उसलाई के होस् भने केही न केही उनीहरूले अब यस्तो नयाँ कुरा यस्तो रहेछ, प्र्याक्टिकल्ली जाउन् कि बच्चाहरू।
व्यावहारिक व्यावसायिक दुवै खालको। हजुर,
जस्तै तपाईँको घरमा जस्तै प्राय यो कुराहरू जोडिन्छ भनेको पोलिसी लेभलमा क्लियर हुनु पऱ्यो एउटा कुरा, पोलिसी लेभलमा प्र्याक्टिकल एजुकेसन र प्र्याक्टिकल जुन भन्ने मात्रै नभएर प्र्याक्टिकल्ली जानु पऱ्यो, एउटा मेन कुरा यो हुनु पऱ्यो। थ्योरीलाई मिनिमाइज गरेर प्र्याक्टिकललाई बढी जानु पऱ्यो, जोड गर्नु पऱ्यो, अनि मात्र चाम हुन्छ बच्चाहरूमा पढाइप्रति र त्यो टिचरहरूप्रतिको उनीहरूको एउटा लगाव पनि हुन्छ, त्यो हुनु पऱ्यो। दोस्रो नम्बरमा तपाईँको के हुनु पऱ्यो भने अब प्यारेन्ट्स ओरिएन्टेड हुनु पऱ्यो। प्यारेन्ट्सलाई पनि थाहा हुनु पऱ्यो कि अब यस्तो खालको शिक्षा आइरहेको छ र यो शिक्षाले चाहिँ हाम्रो आउने कमिङ जेनेरेसनहरू चाहिँ स्किल म्यान पावर डेभलप हुन्छ यसले। 2 नम्बर त्यो हुनु पऱ्यो। र तेस्रोमा चाहिँ के हुनु पऱ्यो भने टिचर साइकोलोजी चाहिँ क्याच गर्नु पऱ्यो। पहिला टिचरले चाहिँ क्लासरुममा भित्र छिरिसकेपछि जब उसले, मैले तपाईँलाई सामान्य भने, उसले जब बोर्डमा डेट लेख्छ, तपाईँको डेट लेख्दाखेरि उसलाई 20भन्दा माथिको डेट लेख्न थाल्यो भने उसले बिचरा उसको माइन्डमा धेरै कुराहरू आउँछन्। अब 20 गतेभन्दा माथि गयो भने उता त घरबाट गर्नुपर्ने होला, के गर्नु, ऊ फाइनेन्सियली उसको बर्डन हुन्छ। मैले क्लियरली किनभने सानो कुराहरू भने यो क्लियरली, किनभने बच्चा, किनभने ऊ फाइनेन्सियली उसलाई चाहिँ कुनै बर्डन हुनु भएन। जस्तै उसले क्लास गरिरहेको छ, उसले टाइम हेरिरहेको छ, अर्को स्कुलमा जानुपर्ने छ, अर्को कलेजमा जानुपर्ने छ, त्यो रूपबाट टिचर हुँदैन क्लासमा। ऊ गएपछि उसलाई फुल्ली चाहिँ डेडिकेटेड होस्, मैले आज के गर्नुपर्ने छ, मैले भोलि के पढाउने हो, फुल्ली प्र्याक्टिकली होस् कि। त्यो गर्नको लागि त फाइनेन्सियल सबै कुराहरूमा स्ट्रङ हुनु पऱ्यो।
जागिर खान ऊ गएको होइन कि ऊ के दिन गइरहेको छ।
हो हो एकदम हो, केही उसले आफूसँग भएको कुराहरू उसलाई सेयर गरिरहेको छ, नलेज सेयर गरिरहेको छ, त्यो नलेजले विद्यार्थीहरूलाई झन् वेल कम्पिटेन्ट बनाइरहेको छ। बच्चाहरू त्यो खालको फिल गरोस्, कम्फर्ट फिल गरोस्। ऊ भित्र गएपछि मेरो सबै यही हो भनेको क्लासरुममा गयो, कुनै कलेजमा पढाइरहेछ, कुनै स्कुलमा पढाइरहेछ भने उसले दायाँ बायाँ नसोचोस् कि। ठ्याक्क उसो मानौँ न उसको फ्री टाइममा कल आउँछ र प्रायः उसले कहीँ कन्सल्टेन्टमा कुनै नाम दिएको हुनसक्छ, कुनै के गर्न सकेको हुन्छ, उसलाई भिसाको कुराहरू हुन्छ, के हुन्छ, सबै कुराहरू गन्जागोल भएपछि उसले ट्रान्सलेसनभन्दा अरू गर्न सक्दैन। त्यसले गर्दा बच्चाहरूमा पनि त्यो खालको जुन झन् प्यासिभ भइरहने यी कुराहरू छन्। यसलाई समग्र रूपमा फर्स्टमा पोलिसी लेभल क्लियर हुनु पऱ्यो, सेकेन्डमा प्यारेन्ट्स ओरिएन्टेड हुनु पऱ्यो र थर्डमा टिचरको जुन रोल मोडल जुन छ त्यसलाई वेल तरिकाले त्यसलाई राज्यले माथिल्लो लेभलबाट कुन लेभलबाट हुन्छ त्यसलाई सम्बोधन गर्नु पऱ्यो। त्यस पछाडि त बाँकी रहेका कुराहरू, फिजिकल इन्फ्रास्ट्रक्चर कुराहरू, सबै कुराहरू त्यसमा आउँछन्, पछि कुरा आउँछन्। यी तिनवटा कुराहरू क्लियर भयो भने अनि मात्रै स्टुडेन्टको यो मोडर्न जेनेरेसनको साइकोलोजी क्याचअप गर्न सकिन्छ।
यहाँलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जान्छौँ, त्यसपछि बाँकी विषयवस्तुमा छलफल गरौँला। दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा छौँ। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा छौँ। आज मसँग हुनुहुन्छ काठमाडौँ जेभियर्सका एकाडेमिक हेड अर्जुन प्रकाश भूषाल। आजको बसाइमा हामी विशेष गरी सङ्घीय शिक्षा कस्तो हुनुपर्छ र निजी क्षेत्र र सरकारीकरण लगायतका विषयवस्तुलाई जोडिरहेका छौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई। जस्तो शिक्षालाई हाम्रो नेपालको वर्तमान संविधान 2072 ले मौलिक हकको रूपमा स्थापित गरेको छ। निःशुल्क शिक्षाको कुरा पनि पछिल्लो समय चर्चामा आएको छ, जुन विशेष गरी प्राथमिक तहको शिक्षा भनौँ, बेसिक शिक्षा, बेसिक एजुकेसन भनेर भनिएको छ, जुन कक्षा 8 सम्म रहने गर्छ। अब निजी विद्यालयहरूले यसलाई आत्मसात गर्न सक्छन् कि सक्दैनन्, अथवा भोलिको दिनमा अब निजी विद्यालयहरू निःशुल्कै भएर सरकारले यदि घोषणै गर्यो भने यहाँहरू चलेर बस्न सक्नुहुन्छ कि हुन्न?
जस निकै सान्दर्भिक कुरा आयो यसमा। अब निःशुल्क शिक्षा भन्दाखेरि मलाई एउटा कुरा कहाँनिर हामीले त्यो एउटा जस्तै एउटा त्यो विभिन्न हामी सामुदायिक विद्यालयमा पनि एउटा हामीले भिजिटिङ गरेका थियौँ एकपटक। राम्रो यो काठमाडौँ भ्यालीभित्र रहेका राम्रो खालको चाहिँ राम्रो वेल म्यानेज गरेको स्कुलहरू भिजिट गर्दाखेरि त्यो स्कुलमा हामीले के पायौँ भने सामुदायिक विद्यालयको कुरा गरेर चाहिँ मैले यो निजी विद्यालयको कुरा गरेको छैन, म पछि जोड्छु। मैले भन्न खोजेको त्यहाँ हामीले गएर भिजिट गऱ्यौँ, मैले नाम लिएन स्कुलहरूको। अनि त्यसपछि भिजिट गर्दाखेरि अनि त्यहाँ के पायौँ भने अब सामुदायिक विद्यालयमा त निःशुल्क नै हो, त्यसमा हामीले सुन्दै आएको बुझ्दै आएको पनि त्यो थियो। अनि उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भने उहाँको हेड, त्यहाँको हेड सरसँग कुरा हुँदाखेरि उहाँले भन्नुभयो उहाँले चाहिँ फी कलेक्सन गर्नुहुँदो रहेछ स्टुडेन्टहरूबाट।
सरकारी विद्यालयमा?
सरकारी स्कुलको कुरा गरेर चाहिँ मैले निजीको विद्यालयको त सामान्य भइहाल्यो। अनि हामीले कुराकानी गऱ्यौँ, अनि चाहिँ तपाईँहरूलाई यहाँ समुदायकाहरूले अथवा यहाँको कुनै राज्यकोहरूले त्यस्तो के गर्नु हुँदैन भनेको होइन, यदि उहाँहरू आएर भन्न सक्नु पऱ्यो, यहाँ तपाईँहरूले यसो नगर्नुहोस् भनेर भन्न सक्नु पऱ्यो, उहाँहरूले भन्ने आँट गर्नु, किनकि हामीले वेल म्यानेज गरेका छौँ, सबै कुराहरू यहाँको रिजल्ट राम्रो छ, सबै विद्यार्थीहरू एकदम हामीले वेल म्यानेज गरेर वेल इक्विप्ड हाम्रो त्यो इन्भाइरोमेन्टमा हामीले दिइसकेपछि प्यारेन्ट्सहरूलाई फुल्ली सेटिस्फाइड गराएका छौँ। मैले कहाँनिर जोड्न खोजेँ भने जस्तै निजी विद्यालयले चर्को शुल्क लिइरहेको कुराहरू यो कुराहरू छ, नभएको होइन, तर फेरि के पनि छ भने जुन विद्यालय जस्तै नेपालमा अब बाहिरी रहेको जुन हामीले शिक्षाकोमा जुन गर्ने लगानी जुन बाहिरी रहेको अवस्थामा निजी विद्यालयहरू जति पनि काठमाडौँमा अथवा नेपालमा रहेका जुन निजी विद्यालयहरू छन्, निजी विद्यालयहरूले धेरै त्यो क्यापिटललाई चाहिँ नेसनल क्यापिटललाई होल्ड गरेर राखेको अवस्था पनि एउटा हो। र के छ भने उनीहरूले क्वालिटी एजुकेसनलाई जुन किसिमको एउटा जुन राज्यलाई कन्ट्रिब्युट गरिरहेको छ त्यो चाहिँ कम्युनिटी स्कुलमा ठिक छ, कम्युनिटी स्कुलले अथवा राज्यले अथवा सामुदायिक विद्यालयहरूले राम्रो गर्नु पर्यो, त्यसमा डाउट भएन, हाम्रो पनि पुरै समर्थन हुन्छ र हामीले त्यो अनुसार यसमा हामीले समर्थन गर्ने कुरा नै रहन्छ। तर निःशुल्क भन्दा पनि हामीले के गर्नु पर्यो भने प्रोडक्टिभ हुनु पर्यो, कन्स्ट्रक्टिभ हुनु पर्यो। र जस्तै हामीले जुन लगानी गरिरहेका छौँ त्यो लगानी गर्ने कुराहरूमा चाहिँ हाम्रो ठिक छ, अब निजी विद्यालयहरूमा भएको लगानीलाई कुन किसिमको ट्रस्टबाट जानुपर्ने हुन्छ अथवा कुनबाट जाने, कसरी जाने, यी कुराहरू त चाहिँ अब पछि फेरि बसेर गर्ने कुरा रह्यो। तर हामीले राज्यले यदि शिक्षा क्षेत्रमा गर्ने लगानीमा यदि प्राइभेटाइजेसनको कुराहरू छ यसलाई बिस्तारै न्यारो डाउन गर्नु it's okay, त्यो प्रब्लम भएन। तर सामुदायिक विद्यालयहरूलाई राम्रो बनाउने तर्फ जुन किसिमको पहल गर्छ त्यसमा हाम्रो समर्थन हुन्छ। तर फेरि त्यो निजी विद्यालयहरूले चलिरहेको अब तपाईँहरूले निःशुल्कै पढाउनुहुन्छ त भन्ने त्यो सम्भव रहँदैन, किनकि अब निःशुल्क गर्नको लागि राज्यले केही चाहिँ कन्ट्रिब्युट गर्यो भने त्यो अब सम्भावना हुने कुरा रह्यो। र फेरि निजी उयोहरूले
त्यसमा एउटा मैले जोडिहाल्छु, जस्तो कुनै विद्यार्थीसँग प्रशस्त पैसा छ, उसले म निजीमै पढ्छु भन्ने आफ्नो अधिकार राख्न पाउने कि नपाउने?
त्यो एउटा त्यो पनि एउटा मौलिक अधिकारमै अब त्यो आउँछ, किनकि हाम्रो संवैधानिक अधिकारको कुरा पनि भयो। उनीहरूले आफूले यदि मैले राम्रो पढ्छु, म यही शिक्षा लिनको लागि विदेश जानुभन्दा म नेपालमै लिन पाउनुपर्छ भन्ने एउटा नैसर्गिक अधिकारको कुरा पनि रह्यो, त्यो कुरा पनि आउँछ। तर होइन यसो छ मेन होइन, यसमा हामीले राज्यले कुनै पनि हालतमा चाहिँ हामीले त्यो अनुसार दिँदैनौँ। अब एउटा त्यो प्राइभेट स्कुलहरूको यो सिन्डिकेट नै छ भन्ने खालको रूपबाट गएर आएको छ भने पनि यसमा हाम्रो चाहिँ कहाँनिर रहन्छ भने अब कि त राज्यले एउटा सम्बोधन गर्नु पर्यो प्राइभेटहरूलाई, जुन किसिमको लगानी गरेको छ त्यो लगानी
यहाँले भने जस्तो सिन्डिकेट त छ नि त,
त्यो सिन्डिकेट यसो छ, मैले सिन्डिकेट कहाँनिर जोड्न खोजेँ भने प्राइभेट होइन, प्राइभेटले हाम्रोमै हुनुपर्छ, त्योभन्दा बाहिर हुँदैन भनेको भए चाहिँ त्यसलाई सिन्डिकेट मानिन्थ्यो। यसमा हामी ओपन भएको अवस्थामा र यसले चाहिँ राज्यले सम्बोधन गर्ने किसिमबाट जानु पर्यो।
काइन्ड अफ बिजनेसको रूपमा त निजी विद्यालयहरू पनि त आएकै हो नि त, स्वीकार्नुहुन्छ
यसो छ, बिजनेस त यसो हुन्छ, हामीले अब प्राइभेट स्कुलहरू बिजनेसकै एउटा फर्ममा हो नभएको, किनकि उसले केही लगानी गर्छ भने उसले केही न केही त खोजिहाल्छ। तर पनि के छ भने त्यहाँ कार्यरत जुन किसिमको कतिजना कति हजारौँ लाखौँ होला जुन किसिमको एउटा चाहिँ जब अपर्च्युनिटीको कुराहरू पनि गरेको छ, दिएको छ होइन। र उसलाई हामीले बरु अब जस्तै पछिल्लो पटक सामाजिक सुरक्षाको कुराहरू पनि आएका छन्, मैले यहाँ पनि जोड्न खोजेँ। सामाजिक सुरक्षाको कुरा आयो, सामाजिक सुरक्षाको कुरा आउँदाखेरि तपाईँको सामाजिक सुरक्षा कोषको कुरा आउँदाखेरि अब प्राइभेट स्कुलहरूले पनि त्यो दिनुपर्ने हुन्छ भन्ने कुरा आएको छ। अब दिनुपर्छ, त्यो दिनुपर्छ भन्ने कुरा आएको छ।
दिनुपर्छ त भन्नुभयो, तर दिनुहुन्छ कि हुन्न?
यसमा दिनको लागि अब हामीले अब सबै विद्यालयहरूले सक्छन् सक्दैनन्, एउटा टाइम फ्रेम छ, एकदम गाह्रो अवस्था, धेरै गाह्रो छ र त्रसित छ, वातावरण चाहिँ त्रसित छ, किनकि प्राइभेट विद्यालयहरूमा अलिकति वातावरण त्रसित बनाइएको छ। यो बनाउनु अब एउटा चाहिँ समय सान्दर्भिक हुन सक्ला, तर
विशेष गरी त्यहाँ अलिकति ल सामाजिक सुरक्षाकै विषयलाई जोडौँ, यो अहिलेको जल्दो बल्दो विषय पनि छैन। हायर एन्ड फायरको नीति लिएका निजी विद्यालयहरूले सामाजिक सुरक्षाको त्यो एउटा फर्मेटमा चाहिँ शिक्षकहरूलाई लानलाई कतिको सहज होला?
अब यसो छ, यसमा एकदम जल्दो बल्दो कुरा नै हो। कसरी यसमा सामुदायिक विद्यालय के अरे निजी विद्यालयहरूमा के छ भने यो ग्रेडिङ हामीले प्राय राज्यले नै ग्रेडिङ गरिदिएको छ। केही विद्यालयहरू कस्तो छ भने राज्यको मापदण्ड अथवा जुन एउटा श्रमिकहरूलाई अथवा शिक्षकहरूलाई दिने जुन सेवा सुविधा जुन राज्यले बनाएको मापदण्डभन्दा नै थपेर पनि दिइरहेको पनि छ। र केही केही विद्यालयहरू फेरि कस्तो छ भने एकदम मजौला खालको स्कुल छ जहाँ चाहिँ एकदम न्यून शुल्क उठाएर प्यारेन्ट्सहरूबाट न्यून शुल्क उठाएर चाहिँ त्यो खालको राम्रो क्वालिटी एजुकेसनलाई दिनको लागि कमिटमेन्ट भएर अगाडि बढिरहेका पनि छन्। र फेरि त्यसमा के हुन्छ भने निकै गाह्रो अवस्था छ। अब यसलाई कसरी जाने भन्नेमा अब छलफल भएको छ, देश अब राज्यको लेभलसँग पनि विभिन्न किसिमको चरणको बसाइहरू भएको छ र यसलाई अब हामीले अहिले डिसिजन गरिसकेको अवस्था छैन तत्काललाई चाहिँ। तर हामीले फेरि राज्यको विरुद्धमै जाने भन्ने कुरो त रहँदैन, तर चाहिँ के छ भने त्यसलाई सहयोग गर्ने किसिमबाट र सम्बोधन दुवै पक्षको सम्बोधन हुने किसिमबाट सायद कुरा अगाडि बढ्दैछ।
जस्तो यहाँ आफै पनि यो स्टुनको केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ, किन आवश्यकता पर्यो यो फेरि संस्था खोल्नको लागि? राजनीति गर्ने एउटा अर्को माध्यम छानिएको हो अथवा के हो?
एकदम यो मलाई हिस्टुन म आफू चाहिँ विशेष गरेर म आफै शिक्षक नै हो, म कुनै लगानीकर्ता चाहिँ होइन, तपाईँलाई क्लियर गरौँ। र अर्को के छ भने म सामुदायिक विद्यालय अन्तर्गत कक्षा 11 र 12 मा म पढाउँछु। म चाहिँ महाङ्कालको जनकल्याण माविमा पढाउँछु। अब त्यहाँ विशेष गरेर यो हिस्टुनको कुरा गर्दाखेरि हाम्रो पहिला हिस्टान भनेको चाहिँ माध्यमिक शिक्षक एसोसिएसन थियो, मात्र त्यो भनेको मावि भनेको कक्षा 11 र 12 को थियो, भनेको साबीको उच्च मावि पढाउने कक्षा 11 र 12 लाई साबीको उच्च मावि भन्न भनिएको थियो। पछिल्लो पटक यसलाई चाहिँ माविमै राखिएको छ 9 देखि 12 लाई संरचना।
संरचना परिवर्तन भइसँग योहरू पनि मर्ज भयो भन्न खोज्नु भयो।
यो चाहिँ म भन्छु। अनि अर्को चाहिँ के थियो भने त्यही 11 र 12 पढाउने शिक्षक सामुदायिक विद्यालय शिक्षक युनियन भन्ने दुईवटा सङ्गठन थियो। त्यो दुईवटा सङ्गठनको के छ भने साझा मुद्दा चाहिँ एउटै थियो, इस्यु एउटै थियो, तर त्यो विभिन्न किसिमबाट त्यो प्राविधिक कारणवश त्यो फरक फरक ढङ्गबाट एउटा आफ्नो अधिकार शिक्षकहरूको अधिकारको लागि लडिरहेका थियो। र अहिले पछिल्लो पटक हामीले के महसुस गऱ्यौँ भने राज्यले पनि चाहिँ अब एउटा त्यो खालको सम्बोधन नगरेको दुवैको इस्युहरूलाई, जस्तै के छ भने दुवै सङ्गठन दुईवटा सङ्गठन भएपछि एउटा केही माग सम्बोधन गर्नु पऱ्यो भने त्यो अर्को सङ्गठनले मान्दैन भन्ने त्यो खालको अलि रोल प्ले गर्न अहिले त्यो प्ले गर्न खोजे जस्तो लागेर हामीले फेरि त्यसलाई होइन, मेन चाहिँ हाम्रो इस्यु भनेको शिक्षकहरूको मुद्दा हो, त्यसलाई संस्थागत गर्नको लागि हामी एकै ढङ्गबाट अथवा हामीले एक भएर जानुपर्छ भनेर त्यो महसुस गरेर अहिले हिस्टुन भन्न भन्यौँ। त्यो भनेको माध्यमिक शिक्षक युनियन नेपाल भनेर त्यसरी चाहिँ गरेका छौँ। त्यो भनेको कक्षा 11 र 12, यो म यसमा अलिक क्लियर गर्छु। हाम्रो कस्तो छ भने यो 2049 को शिक्षा ऐनमा यो उच्च माध्यमिक शिक्षा परिषद भन्ने एउटा कन्सेप्ट ल्याइयो। उच्च माध्यमिक शिक्षा परिषद भन्नेलाई चाहिँ विशेष गरेर कक्षा 11 र 12 हेर्ने विशेष गरेर त्यसलाई चाहिँ गरियो मानियो। अनि 2049 सालदेखि कक्षा 11 र 12 +2 भन्न हामीले भनेको हुन्छौँ। त्यो +2 त्यति बेलादेखि सुरु भयो। अनि एउटा तपाईँलाई रमाइलो कुरा के छ भने विश्वमा एउटा त्यस्तो देश छ जहाँ कक्षा 11 र 12 पढाइ हुन्छ र त्यो प्रायः त्यहाँ शिक्षकहरूले पढाइ क्लास गर्नुहुन्छ, विद्यार्थीहरूले पढ्छन् र उनीहरूले वार्षिक रूपमा जाँच दिन्छन् अनि जस्तै अनि उनीहरूले सर्टिफिकेट पाउँछन्, त्यो सर्टिफिकेट बाहिर बिक्री हुन्छ भनेको त्यो त्यहाँ जस त्यसले मान्यता पाउँछ। अनि तर त्यहाँ पढाइ हुने त्यहाँ पढाउने शिक्षकहरू कुनै पनि शिक्षक छैन, शिक्षकै छैन भने किन शिक्षक छैन भन्न खोजेँ भने त्यहाँ तपाईँको चाहिँ कक्षा 11 र 12 पढाउनेमा एउटा पनि दरबन्दी छैन। हेर्नुहोस्,
हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले केही प्रश्न सोध्न छुटाएका र यहाँलाई भन्न मन लागेका आम दर्शकलाई केही प्रश्न केही छन् भने यहाँले राख्न सक्नुहुन्छ।
त्यस विशेषतः यो समसामयिक विषयमा तपाईँले जुन किसिमको एउटा मलाई एउटा मौका दिनुभयो यसलाई धेरै धेरै धन्यवाद। मैले फेरि एकपटक म के भन्छु भने राज्य लेभलमा रहनुभएका हामी त एउटा विद्यार्थी नै हौँ भन्नुपर्छ, हामी धेरै जुनियर छौँ। पोलिसी लेभलमा, पोलिसी मेकरमा रहनुभएका जति पनि विज्ञहरू हुनुहुन्छ, एक्सपर्टहरू हुनुहुन्छ, लाग्छ अब हामीले बदलिँदो परिस्थितिलाई मूल्याङ्कन गर्ने गरी र त्यसलाई सम्बोधन गर्ने गरी शिक्षा नै मेन कुरा, राज्य प्रणालीलाई सम्बोधन गर्ने र राज्यले लिएका नीति नियमहरूलाई लागू गर्ने र त्यसले जनमानससम्म लैजाने र विश्वमा पनि चिनाउने भनेको माध्यम भनेकै शिक्षा हो। त्यो भएको हुनाले शिक्षामा लगानी गरौँ। शिक्षामा लगानी गऱ्यो भने मात्रै देशको एउटा समुन्नत नेपाल र हामीले जुन यो समृद्ध नेपाल र सुखी नेपाली भन्ने परिकल्पना छ त्यो पनि पुरा हुन्छ जस्तो लाग्छ।
व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँको समय र संवादको लागि फेरि पनि धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई पनि फेरि पनि।
हस्त दर्शकवृन्द, कार्यक्रम करियर होराइजनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu,